लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। मान्छेले त अब यसले सन अफ गड भन्यो, सन अफ गड भन्यो, यो हामीले देखेको यहाँनिर यसलाई मार्नुपर्छ भनेर मारेको। तर इनफ्याक्ट स्वर्गले चाहिँ प्रभु यीशु मसीह चाहिँ सारा संसारको प्रोपिसिएसनको लागि, प्रायश्चितको लागि, एटोनमेन्टको लागि क्रुसिफाइड हुनुभएको थियो। अनि जिजस क्राइस्टले मर्नुभन्दा अगाडि भनेको थियो, म त भोलिन्टरीली मेरो लाइफ दिँदैछु ताकि I can take it back, म फेरि फर्काइ त हाल्छु, म त तिमीहरूको लागि जस्ट मरेको, मर्नुको लागि त गड त मर्दैन, त मर्नुको लागि त मान्छे हुनुपर्छ। त्यसले गर्दा मैले के भन्छ मोर्टल फर्ममा मैले मरणहार शरीरमा मैले जन्म लिएर आएँ, तिमीहरूको लागि म मरिदिन्छु, तर I will take it back भनेको फेरि म मृत्युबाट फर्केर आउँछु। यो मैले भनेको हो कि बाइबलमा यहाँनिर लेखेको छ। 41 पढ्नुहोस्
हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसहरूले कुनै अनुचित काम गरेका छैनन्।
अनि 42
अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्।
हेर्नुहोस् त, धेरै लामो लेक्चर गर्नु पनि भ्याएन, बाइबल पढ्नु पनि भ्याएन, ब्याप्टिजम लिएको कुरा पनि छैन, मान्छेको बाँकी तिर्यो अरे भन्ने पनि कुरा पनि छैन, केही पनि गरेको छैन, बाइबलको कुरा एबिसिडी केही जान्दैन। जस्ट उसकोमा एउटा कन्फेसन जन्मियो, रिपेन्टेन्स जन्मियो, पश्चाताप भन्ने कुरा जन्मियो। उसले यति मात्रै बुझ्यो, जिजस क्राइस्टले मेरो पाप तिर्नु हुँदो रहेछ, मेरो पापको बिल तिर्नु हुँदो रहेछ भन्ने बित्तिकै उसले when thy kingdom come, तपाईँको राज्य आउँदाखेरि जस्ट रिमेम्बर मी मात्रै भन्यो। त्यति भन्ने बित्तिकै प्रभु यीशु मसीहले उसलाई के भन्नुभयो हामीलाई सबै थाहा छ। 43 पद पढ्नुहोस् अब।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हेर्नुभयो, इमिडिएटली रिकन्साइल भइहाल्यो। त्यसले गर्दा त्यति भन्दाखेरि मान्छेको रिकन्साइल भएर पापको क्षमा पाएर प्रभु यीशु मसीहले आज बेलुकै तिमी मसँग स्वर्ग राज्यमा हुन्छौ भन्नुभयो। त्यसले गर्दा प्रिय हो, हामीले जन्मेदेखि यता कति बोल्यौँ होला भन्नुहोस् त, कति चाहिँ बोल्यौँ होला। हामीलाई मनपर्ने टपिक आयो भने हामी कति चाहिँ गफ गर्छौँ अझै पनि कोठामा गएर। तर याद गर्नुहोस्, केही घुँडा टेकेर यीशु मसीहलाई सरी भन्ने, माफ माग्ने भन्यो भने चाहिँ त्यो चाहिँ हत्तपत्त आउँदैन। त्यो चाहिँ हत्तपत्त नआएको कारण चाहिँ ड्राइभिङ फोर्सभित्र अर्कै चिज बसेको हुन्छ, त्यसले हत्तपत्त एक्सेप्ट गर्न दिँदैन। त्यसले गर्दा तपाईँ र ममा, तपाईँ र मैले त्यसरी कन्फेस गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पाप क्षमा हुन्छ। त्यसो गर्दा समय बाँच्छ। पहिला पत्रुस 1 अध्यायको 15, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू सबै प्रकारका चालचलनमा पवित्र हो। 16 पद, किनकि लेखिएको छ, तिमीहरू पवित्र हो किनकि म पवित्र छु। त हामीले अल टुगेदर हिजोदेखि नै हामीले हेर्दै आयौँ। परमेश्वरलाई हामीले सृष्टिकर्ता परमेश्वरलाई सो मोटो भन्छ। सो मोटो भनेको लिगल शब्द पनि हो। सो मोटो भनेको अल टुगेदर जस्तो छ त्यस्तै कुनै पनि मान्छेले अप्रोच गर्न सक्दैन, पुग्न सक्दैन। उहाँ सृष्टिकर्ता परमेश्वर, स्वर्गमा बस्ने परमेश्वर, तर मान्छे जातिलाई भेट्नको लागि उहाँ चाहिँ मान्छे भएर आउनुभयो अनि उहाँले क्रुसमा बलिदान दिनुभयो भन्ने कुरा। त्यो परमेश्वरले चाहिँ मान्छेलाई फेरि पनि पवित्रतामा अनि मान्छेलाई अनन्त साथमा सम्म उहाँको साथमा बस्नको लागि बोलाउनु भएको हो। त अब सानो प्रार्थना गरौँ। अब दुईवटा सेक्सन मलाई हृदयमा बुझ्छ, अलिकति गवाई पनि भन्नुभयो। अब गवाई मेरो त प्रायः गवाई धेरै नै सुनेको हो, युट्युब खोल्ने बित्तिकै त्यो गवाई आइहाल्छ, मतलब इजिली एसेसेबल छ क्या, त्यो चाहिँ त्यसलाई पाइहाल्छ। तर कति शिक्षाहरू त घरिघरि पाउँदैन, त्यसले गर्दा म 50-50 बाँड्ने कोसिस पनि गर्छु। ल सानो प्रार्थना गरौँ होला। जीवित अनि सत्य परमेश्वर पिता, धन्यवाद छ तपाईँले हामीलाई फेरि पनि यो थर्ड सेसनमा ल्याउनु भयो। तपाईँका छोराछोरीलाई खाना खाएर कति निन्द्राहरू भए तापनि तपाईँले प्रभुजी क्विकनिङ स्पिरिट तपाईँले हामीलाई दिनुहोस्, ताकि हामी विदाउट एनी डिस्ट्र्याक्सन्स हामी तपाईँको वचनलाई सुनिरहन सकौँ। हामीलाई प्रभुजी प्रफिटेबल टाइम दिनुहोस्। हामी तपाईँको रेभरेन्स अथवा साँचो डरमा बस्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई एफिसियन्स 3:20 सोचेको सम्झेको भन्दा बढ्ता आशिष पनि दिनुहुन्छ। हामी उपेक्षा राख्छौँ, हाम्रो टाइमलाई तपाईँको हातमा कमिट गर्छौँ, पढिगएको खण्डलाई पनि तपाईँको हातमा कमिट गर्छौँ। तपाईँको प्रेमी हातले हामीलाई डिस्ट्रिब्युट गर्नको लागि सिकाउनुहोस्। सबै महिमा तपाईँ लानुहोस्। धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। अब एउटा जब हामी पनि बाइबल पढ्छौँ, बाइबलमा हामी क्रिएटर सृष्टिकर्ता परमेश्वरको बारेमा हामी बुझ्छौँ। त्यसले गर्दा यहाँनिर प्रस्थानको किताब 20 अध्यायको 11 पद कसैले पढिदिनुहोस्। बाइबलले भन्छ परमेश्वरले 6 दिनमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो है। पढिदिनुहोस् त कसैले।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो। र
बस त्यति मात्रै। अब बाइबलले बताउँछ परमेश्वरको वचन, यो वर्ड अफ गड हो। परमेश्वरले it took all together 6 days to create heaven and earth. 6 दिनमा परमेश्वरले आकाश र पृथ्वीलाई बनाउनु भयो। अनि आकाश पृथ्वी बनाइसकेपछि मान्छे जातिलाई उहाँले माटोबाट बनाउनु भयो। बाइबलले बताउँछ उत्पत्ति 2:7 पदमा पनि हेरिदिनुहोस्। उत्पत्ति जेनेसिस 2:7।
अनि परमप्रभु परमेश्वरले।
अनि परमप्रभु परमेश्वरले
परमप्रभु परमेश्वरले
मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बने।
रच्नुभयो। अब मान्छे जाति अहिले हामीले सास फेरेको इन्टायर ह्युमन रेस जति पनि संसारमा छ सबैले सास फेरेको चाहिँ it just because अब गड गिभन ब्रिथ हो। अब सासले गर्दा मात्रै हामी बाँचेको हो। अब सास छैन भने सासलाई विथड्र गर्ने बित्तिकै हामी डेड बडी भइहाल्छ। त्यसले गर्दा सास दिने परमेश्वर, आकाश पृथ्वी सृष्टि गर्ने परमेश्वरकोमा चाहिँ डिस्क्रिसन भन्छ नि। डिस्क्रिसन भनेको सोभरेन्टी, सोभरेन्टी भनेको चाहिँ सर्वोपरि पावर हुन्छ। तर सर्वोपरि डिस्क्रिसन अथवा सोभरेन पावर भए तापनि उहाँले कसैलाई पनि आर्बिट्रेरीली, अघि मैले भने त्यो शब्दलाई आर्बिट्रेरी भनेको चाहिँ हामीहरूको विलिङनेस बिना चाहिँ, हाम्रो इच्छा बिना चाहिँ उहाँले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। अनि बाइबलले यो कुरा बताउँछ। अनि बताइसकेर यो चाहिँ एक जग्गा मात्रै कन्फाइन गरेर राख्ने होइन बाइबलको कुरा चाहिँ। बाइबलको कुरा चाहिँ it is meant for the entire human race, संसारको सबै मानव जातिको लागि भएको। किन भन्दा पहिला यूहन्ना 2:2 पद पढ्नुहोस्। बाइबलले भन्छ Jesus Christ is the propitiations for our sins and not for our sins only but for the sins of the whole world भन्छ नि। प्रभु येशू मसीह चाहिँ सारा संसारको पापलाई एटोनमेन्ट गर्नको लागि उहाँ क्रुसमा मर्नुभयो। पढ्नुहोस् त।
अनि उहाँ हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापहरूका निम्ति पनि।
हेर्नु, त्यसलाई सारा संसारको मान्छेलाई प्रभु येशू मसीहले बोलाउनुहुन्छ। सारा संसारको मान्छेले पाप गरेको छ अनि सारा संसारको पापको बिल चाहिँ प्रभु येशू मसीहले तिरिदिनु भएको छ। अब तिरिदिइसकेपछि चाहिँ कमर्समा एउटा वर्ड हुन्छ, अब ब्याङ्कमा काम गर्ने हाम्रो ब्रदरहरूलाई त थाहा हुन्छ, कमर्समा एउटा वर्ड हुन्छ, त्यो वर्डलाई चाहिँ रिकन्साइल भन्छ। रिकन्साइल भनेको चाहिँ रेकन भन्ने शब्दबाट आएको। रेकन भनेको चाहिँ मेरो हिसाब यति भयो अनि त्यहाँ कति छ हिसाब, जस्ट हामी रेकन्साइल गरौँ, यो नमिलेको कुराहरू मिलाउँ भनेको रेकन्साइल गर्नु। त्यो त मान्छे जातिले चाहिँ गड तपाईँले मेरो पापको बिल तिर्दिनु भएछ, म आएको तपाईँसँग रेकन्साइल गर्नको लागि भन्दा प्रभुले तपाईँकोबाट यति मात्रै डिमान्ड गर्नुहुन्छ। के भन्न चाहने भन्दा सरी भन्नु आएको, म त्यो कुरालाई एक्सेप्ट गर्छु, तपाईँको हिसाब र मेरो हिसाब मिल्यो, ओके म रिकन्साइल गर्न चाहन्छु भन्यो भने चाहिँ बाइबलले भन्छ त्यो रिकन्साइल गर्ने ठाउँ चाहिँ it is a designated place, त्यो चाहिँ नियुक्ति गरिएको जग्गा हो, त्यो चाहिँ अलरेडी एपोइन्टेड, त्यो चाहिँ क्रस हो भन्छ। त्यसले गर्दा फिलिपी 1 अध्यायको 21 पद पढ्नुहोस्, त्यो जग्गा चाहिँ कहाँ रहेछ त?
किनकि मेरा निम्ति
फिलिपी एक सरी कलसी 1 अध्यायको 21 पद, कतिचोटि बिर्सिन्छु।
अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ।
अब 20 पद पनि पढिदिनुहोस्।
साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होऊन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो।
क्रुसको रगतद्वारा गरेर उहाँद्वारा नै सबै कुराहरू होस्, कसैले इङ्ग्लिसमा पनि पढिदिनुहोस्। त्यो रिकन्साइल भन्ने वर्ड यहाँ आएन भने म अर्को जग्गामा पनि देखाउँछु, पढ्नुहोस् त।
And by him to reconcile all things to himself, by him, whether things on earth or things in heaven, having made peace through the blood of his cross.
And by him to reconcile all things to himself by him, with the things on earth, things in heaven, having made peace. देख्नु, हेर्नुहोस् त, त्यो क्रस भन्ने शब्दमा आयो। That means designated भनेको, डेजिग्नेटेड भनेको only one place is अब अपोइन्टेड अथवा वान प्लेस is designated भनेको एउटा मात्रै जग्गा छ जहाँ संसारको कुनै पनि मान्छेले गडसँग रिकन्साइल गर्न चाहन्छ भने चाहिँ it can be possible only through the blood of the Lord Jesus Christ. किन भन्दा he paid the bill for our sins. उहाँले क्रुसमा त्यो तिर्दिनु भयो। त्यसले गर्दा कुनै पनि पापी कुदेर आउन चाहन्छ भने त्यहाँ मात्रै जग्गा हो। त्यो चाहिँ एपोइन्टेड फर अल, संसारभरिको मान्छेको लागि हो। त्यसले गर्दा यो कुरा सेकेन्ड कोरिन्थियन्समा, दोस्रो कोरिन्थीको किताब 5 अध्यायमा पाउँछ। 5 अध्यायमा पाउँछ। कसैले पढिदिनुहोस्। 19 नेपाली इङ्ग्लिस अल्टरनेटिभ गरेर पढ्नु, अल्टरनेट गरेर पढ्नुहोस् न।
अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनुभयो, तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ।
परमेश्वरले ख्रीष्टमा भइकन संसारको मिलाप गराउनु भयो, तिनीहरूसित लिनु भएन। यो इङ्ग्लिसमा पढ्नुहोस् त।
That is, that God was in Christ reconciling the world to himself, not imputing their trespasses to them, and has committed to us the word of reconciliation.
कति beautifully even a child can understand this. एउटा नानीले पनि बुझ्न सक्छ हो। त्यसले गर्दा रिकन्साइलेसन भनेको चाहिँ हिसाब किताब मिलाउनु। सबजना भन्नुहोस् त, हिसाब किताब। अब यता हेर्नुहोस्, मलाई हेर्नुमा बुझ्नुहुन्छ, मेरोमा यति धेरै जन्मेकोदेखि पाप हुन्छ हो, त्यसको रेकर्ड प्रभुकोमा हुन्छ। अनि मैले once I understand the matter कि प्रभु यीशु मसीह मेरो लागि मर्नुभएछ, मेरो लागि पनि रहेछ भनेर म प्रभु यीशु मसीहकोमा आएँ। अनि प्रभु यीशु मसीहलाई मैले केही पनि गर्नु पर्दैन। अहिले एकछिन अगाडि हाम्रो भाइले ग्रहण गर्नुभयो, हाम्रो सुब्बा भाइले, हाम्रो सुब्बा भाइ वेस्ट सिक्किमकै हुनुहुँदो रहेछ, उहाँले ग्रहण गर्नुभयो। अनि ग्रहण गर्दा उहाँले केही पनि भन्नु भएन। सुन्नुहोस्, यो चाहिँ सिन्सियरिटी, हार्टको सिन्सियरिटी चाहिन्छ। अनि त्यसलाई चाहिँ भन्छ कन्भिक्सन। त्यहाँदेखि मुखले चाहिँ कन्फेस गर्नुपर्छ, किन गड लिभिङ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अनि बाइबलले भन्छ हाम्रै बिचमा पनि अहिले जिजस क्राइस्ट हुनुहुन्छ, लिभिङ गड। अब त्यसले गर्दा लिभिङ गड जिउँदो हुनुहुन्छ, स्पिरिट हुनुहुन्छ, यहाँ आएर हेर्नुहुन्छ कसको रियाक्सन कस्तो छ, कसको के छ, सबै सुन्नुहुन्छ, विस्पर पनि सुन्नुहुन्छ, लिभिङ गड हो। त्यो यर्मियाको किताब 10 अध्यायमा आउनुहोस् त। त्यसले गर्दा हामीले चाहिँ अहिले जसको वचन सुन्दैछौँ, जसको अगाडि भाइले अहिले ग्रहण गर्नुभयो, जसको गीत हामी गाउँदैछौँ, हामीले चाहिँ यो चाहिँ लाइभ टेलिकास्ट हुँदैछ। बाइबलले बताउँछ लाइभ टेलिकास्ट हुँदैछ। स्वर्गदूतले एकदमै यसलाई लाइभ प्रसारण गर्दैछ। हाम्रो मुभमेन्टहरू, हाम्रो बडीको मुभमेन्टहरू, हाम्रो ध्यान कहाँ छ, इच एन्ड एभ्री कुरा meticulously minutely has been live telecasted. माथि गएको गएकै छ। त्यो कुरा चाहिँ याद गर्नुहोस्। त्यसले गर्दा यर्मियाको किताब 10 अध्यायमा आउँदाखेरि तपाईँले चाल पाउनुहुन्छ परमेश्वरको वचन चाहिँ कस्तो छ हो। यर्मियाको किताब आउनुहोस्, 10 अध्यायमा आउनुहोस् त। 10 अध्यायको 10 पद पढ्नुहोस्
तर परमप्रभु त
एकछिन ल। परमप्रभु त
सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर र अनन्त।
सत्य परमेश्वर, हेर्नुहोस् त, लिभिङ गड भन्छ, लिभिङ गड। लिभिङ, लिभिङ भनेपछि उहाँको कानले सुनिरहनु भएको छ, उहाँको आँखाले हेरिरहनु भएको छ। उहाँ त गड हो, मान्छे होइन। उहाँलाई विस्पर गरेको कुरा पनि थाहा हुन्छ, मनमा सोचेको कुरा पनि थाहा हुन्छ। लिभिङ गड भन्दैछ अनन्त जीवित परमेश्वर र अनन्त राजा हो। त्यसले अब फेरि मलाई हेर्नुहोस् यता। अब जब प्रभु यीशु मसीह संसारमा आउनुभयो, क्रुसमा टाँगिनु भयो, क्रुसमा टाँगिएर जमिन मुनि गाडिनु भयो हाम्रो पापले गर्दाखेरि। त्यहाँबाट फेरि स्वर्ग जानुभयो। त्यहाँबाट हामीलाई थाहा छ सेन्ट जेन के अरे सेन्ट जोन भन्छ नि, युन्नालाई प्रभुले फेरि स्पिरिटमा स्वर्ग उठाएर लानुभयो। उठाएर लगिसकेपछि स्वर्गमा देखेको इन्टायर कुरा लेखेको चाहिँ बुक अफ रेभुलेसन भन्नुहोस् त। त्यसले गर्दा स्वर्ग गएर सबै कुरा देखेर आएर लेखेको किताब पनि छ पृथ्वी तलमा, त्यसलाई प्रकाशित वाक्य भन्छ। अनि प्रकाशित वाक्यको इन्ट्रोडक्सन अथवा परिचय नै 1 अध्यायको 18 र 19 पद पढ्नुहोस्। प्रकाश 1 अध्यायको 18 19।
अनि जीवित म नै हुँ, म मरेको थिएँ,
जीवित म नै हुँ अथवा क्रुसमा म क्रुसिफाइड भएको थिएँ, अनि हेर
अनि हेर, म सदा सर्वदाका निम्ति जीवित छु।
जीवित छु।
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
अब यति भनेपछि चाहिँ हामीले के मात्रै भन्नुपर्छ भन्दा चाहिँ रोमीको किताब 10 अध्यायमा आउनुहोस् त, बुक अफ रोमन्स च्याप्टर 10 अनि 9 र 10 पद पढ्नु। त्यो त सबै कुरा प्रभुले अलरेडी फिनिस गरिसकेको, रेडी पारिसकेको हो। लिभिङ गड हुनुहुन्छ। अनि खालि यति मात्रै रिकन्साइल भनेको चाहिँ यति मात्रै हो, म पापी हो। अब पापी हो भन्नको लागि हामीले स्क्यान गर्नु पनि पर्दैन, एक्सरे गर्नु पनि पर्दैन। पापी हो कि होइन भनेर सोध्नुको लागि हामीलाई एकदमै डक्टरकोमा जानु पनि पर्दैन। एभ्रिबडी नो हामी पापी हो। हामीलाई भित्रैबाट रिस उठ्छ, हामीलाई भित्रैबाट जेलसी अथवा आरिस आउँछ, हामीलाई भित्रैबाट अफेन्ड हुन्छ, हामी भित्रैबाट नचाहँदा नचाहँदै कतिजनाको क्रिटिसिजम गर्छौँ, हामीहरूकोमा पाप हुन्छ। हामीले सानो हुँदा ठुलो हुँदा मूर्ति पूजाहरू पनि गरेको हुन्छ, कति अनवान्टेड कुराहरू पनि खाएको हुन्छ। हामी बाई बर्थ पापी हो। त्यसको लागि हामीले it's not necessary to discover from any side, कहीँ गएर कसैलाई सोध्नु पर्दैन, हामी पापी हो। अनि जस्ट सिम्पली हम्बली हामीले म पापी हो, मलाई क्षमा गरिदिनुहोस् भनेर भन्यो भनेदेखि मान्छेको पाप क्षमा हुन्छ, मान्छेले इन्स्ट्यान्ट मुक्ति पाउँछ, सेल्भेसन पाउँछ भनेर रोमी 10 अध्यायको 9 र 10 पदमा छ। पढ्नुहोस्।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ।
यदि तिमीले आफ्नो मुखले स्वीकार गर्यौ भने परमेश्वरले उहाँलाई भयो भने गर्यौ भने अनि
किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ।
निम्ति गरिन्छ, मुक्तिका निम्ति। त्यति सिम्पल। मान्छे जातिको लागि संसारमा गरिब पनि छ, धनी पनि छ, मान्छे जातिको लागि सेल्भेसन चाहिँ गडले यति साह्रो सिम्पल राखिदिनु भयो। एज सिम्पल एज, कतिको सिम्पल भन्दा त्यो मान्छेले मर्नुभन्दा अगाडि पनि एकछिन मर्नु ग्यास्पिङ छ अरे, ग्यास्पिङ भनेको हेरेक हेरेक हुँदैछ, तर मर्नुभन्दा अगाडि पनि प्रभु यीशु म पापी हो, मलाई क्षमा गरिदिनुहोस् ल मात्रै भन्यो भने पनि त्यो मान्छेको आत्मा स्वर्ग जान्छ। बाइबलले बताउँछ, हो कि होइन? लुकाको किताबमा आउनुहोस् त, हामी त्यो पनि पढिहालौँ हो। लुकाको किताब Gospel of Luke chapter 23 हो, 32 पद पढ्नुहोस् त।
अनि अरू दुई कुकर्मीहरू पनि मारिनलाई उहाँसँगै लगिए।
पढ्नुहोस् त 33। जब तिनीहरू
अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे, तब तिनीहरूले उहाँलाई र ती कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एउटालाई दाहिनेपट्टि र अर्कोलाई देब्रेपट्टि।
हेर्नुहोस् ल, त्यसले गर्दा प्रभु यीशु मसीह बिचमा टाँगिनु भएको छ। मान्छेले जानेर टाँगेको होइन, मान्छेले त अब यसले सन अफ गड भन्यो, सन अफ गड भन्यो, यो हामीले देखेको यहाँनिर यसलाई मार्नुपर्छ भनेर मारेको। तर इनफ्याक्ट स्वर्गले चाहिँ प्रभु यीशु मसीह चाहिँ सारा संसारको प्रोपिसिएसनको लागि, प्रायश्चितको लागि, एटोनमेन्टको लागि क्रुसिफाइड हुनुभएको थियो। अनि जिजस क्राइस्टले मर्नुभन्दा अगाडि भनेको थियो, म त भोलिन्टरीली मेरो लाइफ दिँदैछु ताकि I can take it back, म फेरि फर्काइ त हाल्छु, म त तिमीहरूको लागि जस्ट मरेको, मर्नुको लागि त गड त मर्दैन, त मर्नुको लागि त मान्छे हुनुपर्छ। त्यसले गर्दा मैले के भन्छ मोर्टल फर्ममा मैले मरणहार शरीरमा मैले जन्म लिएर आएँ, तिमीहरूको लागि म मरिदिन्छु, तर I will take it back भनेको फेरि म मृत्युबाट फर्केर आउँछु। यो मैले भनेको हो कि बाइबलमै छ, यूहन्नाको किताबमा आउनुहोस् त, तपाईँलाई थाहा छ नि, यूहन्नाको किताब 15 अध्यायको 18 अध्यायमा पाउँछ। म मेरो प्राण यस कारणले गर्दा दिँदैछु ताकि म फेरि वापस फर्काउँछु भन्ने छ। तपाईँहरूले मलाई हेल्प गर्दा पनि हुन्छ, कसैले मलाई सघाउँदा पनि हुन्छ। म मेरो प्राण दिँदैछु ताकि म यसलाई वापस फर्काउँछु भन्छ। कसैले पनि हाम्रो बाइबल स्टडी हो नि त, हामी यसलाई बुझिराख्नुपर्छ। पाउनुभयो कसैले? मलाई हेल्प गर्नु सक्नुहुन्छ? ल, पाएन भने समय हामी वेस्टेज नगरौँ, छोडिदिउँ है। त्यहाँ एकैताल हामी लुकाको किताबमा आउँदैछौँ। त्यहाँनिर प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको छ। दुईपट्टि चाहिँ मल्टिपल क्राइम भन्छ। मल्टिपल क्राइम भनेको ब्याङ्क रबरी गरेको, रेप गरेको, आमा मारेको, बाउ मारेको, highways robbery, so many multiple crime भनेको आज कुकर्मी भन्छ, म्यालाफ्याक्टर्स भन्छ। त्यस्तो कुकर्मीहरू क्रुसमा टाँगिएको थियो अरे। अब राम्रो विचार गर्नुहोस्, मान्छेको हार्ट चाहिँ यति साह्रो हार्ड हार्टेड हुन्छ, यति साह्रो कठोर हुन्छ, हत्तपत्त चाहिँ शैतानले उसको हृदयबाट चाहिँ कन्फेसन भन्ने कुरा चाहिँ निस्किनै दिँदैन। सरी भन्ने चाहिँ इभन हस्बेन्ड एन्ड वाइफकै बिचमा पनि सरी भन्ने हत्तपत्त, बरु मान्छेले नेसनल एन्थेम गाउँछ, सरी भन्दैन, जनगण गायो भने बल्लै गाइदिन्छ, तर सरी हत्तपत्त भन्दैन। सरी नभनेकोले गर्दा चाहिँ त्यो कुरा एग्रेसिभ एग्राभेट हुँदै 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 जान्छ, अनि ठुल्ठुलो झगडा पनि हुन्छ। त्यसले त घरमा चाहिँ छिट्टो आगो निभाउने हो भने चाहिँ सरी भन्न सिक्नुपर्छ, सरी। त्यसले गर्दा मान्छेले हत्तपत्त सरी भन्न सक्दैन, किन भन्दा क्रुसमा एकदमै अब ब्लिड भएर मर्दै थियो, यति साह्रो कुटाइ खाएर ब्लिड भएर अब हात यसरी टाँगिएको छ, अब कस्तो डरलाग्दो डिहाइड्रेसन भएर मान्छे मर्छ, मर्दै थियो। त्यति बेला पनि त्यो दुईजना चोरहरूले पहिला चाहिँ जिजस क्राइस्टलाई त्यस्तो झुन्डेर पनि मक गरे अरे, मक ठट्टा गरे अरे। मत्तीको किताब 26:44 पद पढ्नुहोस्, 26:44।
अनि तिनीहरूलाई छोडेर
एकछिन ल, 44 पढ्नुहुँदैछ? 27को 44 हो, 27को 44 हो, पढ्नुहोस् त।
अनि उहाँसँगै क्रुसमा टाँगिने डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे।
अब हेर्नुहोस् ल, त्यो त अब त्यस्तो ब्लिड भएर मर्दै गर्दा पनि मान्छेले जहाँसम्म चाहिँ मक नै गर्छ, ठट्टै गर्छ, हत्तपत्त एक्सेप्ट गर्दैन, त्यस्तो खालको हार्ड हार्टेड हुन्छ मान्छे भन्ने कुरा बाइबल। तर यहाँ फेरि लुकाको किताब 23 अध्यायमा फेरि घुटाएर आउनुहोस्, हाम्रो स्टडी चाहिँ त्यहाँ छ। त्यहाँ आउँदाखेरि त्यो चोरहरूमध्ये दुईजनाले यो आवाज सुन्यो। आवाज चाहिँ के सुन्यो भन्दा 34 पढ्नुहोस्।
तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले।
हेर्नुहोस् ल, अब एकदमै ब्लिड भएर मर्नु आँटेको छ, तर बिचबाट जिजस क्राइस्टले आवाज निकाल्नुभयो, हे पिता नजानेर गरेको, फर्गिभ देम। सुन्नुहोस् है, त्यति त मान्छेले सुन्न सक्यो। सुन्ने बित्तिकै एउटाले चाहिँ के भन्यो अरे भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ 41 पढ्नुहोस्।
हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसहरूले कुनै अनुचित काम गरेका छैनन्।
अनि 42
अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्।
हेर्नुहोस् त, धेरै लामो लेक्चर गर्नु पनि भ्याएन, बाइबल पढ्नु पनि भ्याएन, ब्याप्टिजम लिएको कुरा पनि छैन, मान्छेको बाँकी तिर्यो अरे भन्ने पनि कुरा पनि छैन, केही पनि गरेको छैन, बाइबलको कुरा एबिसिडी केही जान्दैन। जस्ट उसकोमा एउटा कन्फेसन जन्मियो, रिपेन्टेन्स जन्मियो, पश्चाताप भन्ने कुरा जन्मियो। उसले यति मात्रै बुझ्यो, जिजस क्राइस्टले मेरो पाप तिर्नु हुँदो रहेछ, मेरो पापको बिल तिर्नु हुँदो रहेछ भन्ने बित्तिकै उसले when thy kingdom come, तपाईँको राज्य आउँदाखेरि जस्ट रिमेम्बर मी मात्रै भन्नु। त्यति भन्ने बित्तिकै प्रभु येशू मसीहले उसलाई के भन्नुभयो हामीलाई सबै थाहा छ। 43 पद पढ्नुहोस् अब।
अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ।
हेर्नुभयो, इमिडिएटली रिकन्साइल भइहाल्यो। त्यसले गर्दा त्यति भन्दाखेरि मान्छेको रिकन्साइल भएर पापको क्षमा पाएर प्रभु येशू मसीहले आज बेलुकै तिमी मसँग स्वर्ग राज्यमा हुन्छौ भन्नुभयो। त्यसले गर्दा प्रिय हो, हामीले जन्मेदेखि यता कति बोल्यौँ होला भन्नुहोस् त, कति चाहिँ बोल्यौँ होला। हामीलाई मनपर्ने टपिक आयो भने हामी कति चाहिँ गफ गर्छौँ अझै पनि कोठामा गएर। तर याद गर्नुहोस्, केही घुँडा टेकेर यीशु मसीहलाई सरी भन्ने, माफ माग्ने भन्यो भने चाहिँ त्यो चाहिँ हत्तपत्त आउँदैन। त्यो चाहिँ हत्तपत्त नआएको कारण चाहिँ ड्राइभिङ फोर्सभित्र अर्कै चिज बसेको हुन्छ, त्यसले हत्तपत्त एक्सेप्ट गर्न दिँदैन। त्यसले गर्दा तपाईँ र ममा, तपाईँ र मैले त्यसरी कन्फेस गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो पाप क्षमा हुन्छ।